डाक्टर साहब नमस्कार।
नमस्ते,
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कांग्रेस विग्रहमा पुग्यो, अब यसबारे पक्कै जानकार हुनुहुन्छ। यसै सामान्य तपाईँको अब्जर्भेसन के छ बाट सुरु गरौँ।
अब सामान्य रूपमा भन्दाखेरि जसरी एउटा प्रजातान्त्रिक पार्टीको ट्रान्जिसन सङ्क्रमणकालको व्यवस्थापन हुनु पर्दथ्यो, अब त्यो हुन सकेन। त्यसका लागि एउटा पक्षले धेरै बल गर्नु पर्यो र अर्को पक्षले त्यसको व्यवस्थापनमा जुन एउटा स्फूर्ति चाहिन्थ्यो त्यो देखाउन नसकेको र त्यसको विभिन्न कारणहरू जुन राजनीतिक कारणहरू चाहिँ स्पष्ट रूपमा बाहिर आएको पनि देखियो। तर जेसुकै भए पनि निर्वाचनको मुखमा देशको एउटा प्रमुख प्रजातान्त्रिक शक्ति जनताको सामु एउटा छरपष्ट रूपमा उभिनु परेको छ र किन भयो, के भयो, कुन रूपमा भइरहेको छ, यो यस कारण के हो भन्ने बारेमा आम मान्छेहरू एउटा डिसइल्युजन भएको अवस्था चाहिँ छ।
हजुर, अब अहिले सबैभन्दा बढी धेरैलाई चिन्ता लागेको, किनभने यो घटनाक्रममा कम्तीमा 4 दिनसम्म के के भयो, त्यसभन्दा अगाडि 2-3 महिनादेखि के भइरहेको छ, काङ्ग्रेसका शुभेच्छुकहरूले यो कुरालाई नजिकबाट हेरिरहेका थिए, चासोका साथ बुझिरहेका थिए। तर बुझ्न नसकेको कुरा चाहिँ अब नेपाली कांग्रेस नाम अनि वर्षौँदेखि भोट हाल्दै आएको चुनाव चिन्ह रुख कसको हुन्छ भन्ने धेरैलाई चासो र चिन्ताको विषय बनेको छ। यो अनुमान गर्न सकिने कुरा हो?
अनुमान मलाई लाग्छ त्यसमा समस्या छैन। नेपाली काङ्ग्रेसमा अहिलेको इस्यु के थियो भने कि एउटा पक्षले अब बेला भइसक्यो, नियमित महाधिवेशन आह्वान गरेर अनि नयाँ नेतृत्व र नयाँ एउटा एक्जिट दिनुपर्दछ पार्टीलाई निर्वाचनभन्दा अगाडि नै। निर्वाचनमा जाने भनेको अब एउटा जनताका अगाडि उभिने पनि हो र नयाँ मान्छे नयाँ म्यान्डेट अनुसार जानुपर्छ भन्ने दृष्टिकोण एउटा पक्षको र अर्को पक्षले होइन, यो निर्वाचनको मुखमा हामी यो आन्तरिक विषयवस्तुहरूमा लाग्ने होइन, मोर्चाबन्दी गरेर निर्वाचनमा जाने हो। अब अधिवेशन जरुरी छ तर त्यसका लागि अहिले उचित समय होइन भन्ने अर्को पक्ष। त एउटालाई दोस्रोलाई हामीले संस्थापन पक्ष भन्यौँ, पहिलोलाई चाहिँ अहिले जुन विशेष महाधिवेशनको पक्ष भन्यौँ। त त्यो एउटा सैद्धान्तिक रूपमा दुई अलग अलग चाहिँ बाटोमा हिँडेको थियो, तर त्यो कुरो त्यहाँ यहाँ छैन। अब के छ भने विशेष महाधिवेशन आह्वान भइसकेको थियो। विशेष महाधिवेशन आह्वान गर्न 40% बहुमत चाहिन्छ, त्यो होइन, त्योभन्दा धेरै ठुलो बहुमतबाट विशेष महाधिवेशनमा सहभागी भएर अनि अहिलेको प्रक्रियाहरूले एउटा परिणाम पाउँदैछन्। भनेपछि नेपाली काङ्ग्रेसको मूल प्रवाह जो छ त्यो त अगाडि बढेको छ। अब बाँकी जुन चाहिँ भनिँदैछ कि संस्थापन पक्ष छ, संस्थापन पक्ष थियो, गराउँदिन चुनाव भनिरहेको पक्ष अवश्य थियो। अहिले पनि संस्थापन पक्ष छौ भनेर भनिराख्नुपर्ने आधार छैन, किनभने अब विशेष महाधिवेशन भइसकेको छ र पार्टीको विशेष महाधिवेशन भनेको त्यो नाउँ मात्र विशेष हो। अधिवेशन भनेको आह्वान गर्न नसकिने परिस्थितिलाई मूल्याङ्कन गर्ने जुन पार्टीको एक्जिक्युटिभ थियो त्यसको विरुद्धमा अनि पार्टीको जुन एउटा साधारण प्रतिनिधिले आफ्नो बाटो खोजेको थियो विशेष रूपमा, त्यो त्यसैलाई विशेष महाधिवेशन भनेको हो। र त्यो विशेष महाधिवेशनले आफू अस्तित्वमा आएको मात्र होइन, विभिन्न निर्णय प्रक्रियाहरू गरेर आफ्नो बहुमत, सार्थक बहुमत देखाएर अनि त्यो सम्पन्न गर्दैछ भनेपछि पार्टी त अगाडि बढेको छ। त यसमा कतिले पार्टी स्प्लिट भयो भन्छन्, कहाँको स्प्लिट हुनु? यहाँ स्प्लिट चोइटिने स्प्लिट हुने कुरा छैन यहाँ, किनभने यो विशेष महाधिवेशनको प्रक्रिया भनेको स्प्लिट हुने प्रक्रिया होइन, न त चोइटिने प्रक्रिया हो। यो प्रक्रिया त सोझो प्रक्रिया हो जहाँ पार्टी सभापति या केन्द्रीय समितिबाट नियमित अधिवेशन माग नगरेको, त्यसका लागि पर्याप्त आधार प्रमाण चाहिँ काम कारबाही या जुन एउटा न्यायोचितता चाहिँ उहाँहरूले सोच्नु भएको थियो, देख्नु भएको थियो, त्यसलाई अर्को पक्षले ठाडै अस्वीकार गर्यो र राजनैतिक रूपमा परास्त गर्यो। अब पार्टी दुईटा छैन, यहाँ पार्टी दुईटा बनाउने प्रक्रिया कानुन अनुसार बेग्लै छ। हामी कहाँ त्यसका लागि ऐन बेग्लै छ, त्यसका लागि पद्धति बेग्लै छ र कथम कदाचित गरिएको कुराहरूलाई चुनौती दिनु पर्यो भने त्यसको बाटो पनि फरक छ। यो त पार्टीको नितान्त आन्तरिक कार्यविधि हो र त्यो आन्तरिक कार्यविधिमा आन्तरिक सार्वभौमसत्ता एउटा पक्षले चाहिँ आफ्नो प्राप्त गर्यो। अब त्यो प्राप्त गर्ने प्रक्रिया वैधानिक प्रक्रिया हो, विधानमा उल्लेख गरिएको छ। र अनि अब जब त्यो प्रक्रियाबाट एउटा परिणाम आइसकेको छ भने अनि त्यो प्रक्रियालाई हामीले चाहिँ होइन यो त अब संस्थापन पक्ष बाँकी नै छ, विरोधी पक्ष बाँकी नै छ, कसरी भन्ने? विरोधी संस्थापन भइसक्यो, संस्थापन विदा भइसक्यो। अब जस्तो यहाँ जुन कुरा आइरहेको छ, म कानुनको मात्र कुरा गर्दैछु, मेरो राजनीतिक आस्था र विश्वासको कुरा गरिरहेको छैन।
हजुर।
त कानुनको हिसाबले हेर्दाखेरि त हामीसँग एउटै नेपाली कांग्रेस छ र त्यो नेपाली कांग्रेसले आफ्नो नयाँ एउटा संरचना प्राप्त गरेको छ। र यसमा अब के भनेदेखि अबको संस्थापन भनेको त नयाँ हो, त हिजो म थिएँ अब यिनीहरूलाई आउट गर्छु भनेर अहिले जसरी सोचिँदैछ लाग्दछ अब त्यो त कुनै विधान भएन। कुन विधान अनुसार गर्नुहुन्छ? विशेष महाधिवेशन भनेको या त भन्नु पर्यो यो चाहिँ कानुन बमोजिम भएको छैन भनेर। मैले हेर्दा त्यस्तो लाग्दैन मलाई।
संस्थापनले दाबी गरिरहेको संस्थापन भनिएको, अब तपाईँले अहिले भनिहाल्नुभयो त्यो संस्थापन रहेन किनभने महाधिवेशनले निर्णय गरिसक्यो। यसभन्दा अगाडि चाहिँ उनीहरूले पार्टीको विधानको त्यही 17(2) देखाएर यो चाहिँ केन्द्रीय समितिले गर्नुपर्ने निर्णय गरेर जानुपर्नेमा चाहिँ महाधिवेशन प्रतिनिधिले अथवा अरू कुनै एउटा पदाधिकारीले यसरी बोलाउन सक्दैन भन्ने उनीहरूको दलिल त लामो समयदेखि नै छ नि।
हो, त्यो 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 चाहिँ प्राविधिक पक्ष हो, तर विशेष महाधिवेशन भनेकै तपाईँको के हो भने जुन चाहिँ संस्थापन पक्ष छ उसले आफूले गर्नु काम कारबाही नगरेको कारणले गर्दा अनि ब्रह्मास्त्रको रूपमा स्थापित प्रक्रिया हो नि त। अनि जसले ब्रह्मास्त्र चलाउँछ अब उसले अब चलाऊ भनेर अनि संस्थापनले आदेश दिएर चलाउँछ त। त्यो त तपाईँले यसरी सोच्नुहोस् कि हामी यो महाधिवेशन भनेको महासंसद हो। अब संसदको बैठक डाक्ने हो, तर संसदको बैठकै डाकिएन भने जुन तपाईँको पार्टीको फोर्स छ ऊ बधुवा भएर कहाँ बस्दछ त? त्यो त तपाईँको त्यस हुनाले त विशेष अधिवेशनको व्यवस्था जसरी चाहिँ नेपाली कांग्रेसको विधानले राख्यो, नेपालको संविधानले पनि समावेदनको व्यवस्था राखेको छ। यदि प्रधानमन्त्रीले चाहिँ संसदको अधिवेशन बोलाउनु भएन भने त्यो अवस्थामा अनि विशेष अधिवेशन बोलाउनु पर्दछ। त त्यो विशेष अधिवेशन बोलाउनका लागि तपाईँको समावेदन दिनुपर्दछ। त अब समावेदनको प्रक्रिया भनेको त धेरै पहिलेदेखि कुरा गरिएको हो। अब त्यो प्रक्रियालाई अर्को पक्षले स्वीकार नगरेपछि त बोलाउँछ नि त उसले, गैर कानुनी गरेको होइन। त्यो खालि के हो भने प्राविधिक रूपमा तपाईँको प्रक्रियाहरू जुन छन् त्यो प्रक्रिया अब कार्यान्वयन हुन सक्ने परिस्थिति थिएन। र तपाईँले अदालत जानुभयो भने तपाईँको अदालतले के भन्छ यस्तो प्रक्रियामा भने होला त्यो प्राविधिक पक्ष हो, तर उसको अधिकार छ नि त। त्यो अधिकारलाई अवरुद्ध गरेर अनि तपाईँ विधानलाई बन्दी बनाउन त सकिँदैन नि। त अहिलेको प्रक्रिया जुन भएको छ मलाई लाग्दछ त्यो प्राविधिक रूपमा तलमाथि भन्ने कुरोको अर्थ छैन। यो त विरोधको प्रक्रिया हो, यसमा त विद्रोह गरिएको, संस्थापन अधिवेशन आह्वान गरेन, के गर्ने त? यत्रो लाखौँ लाख चाहिँ सपोर्टर भएको पार्टीलाई बधुवा बनाएर राख्न सकिन्छ? तेरो मेरोको कुरो छैन। यहाँ हामी के देखिरहेको छौँ भने नेपाली कांग्रेसमा निरन्तर रूपमा जहिले पनि महाधिवेशनको कुरा आयो कि खिचलो हुन्छ। कस्तो पार्टी हो, यस्तो पनि हुन्छ त? देशको संविधान चाहिँ तपाईँको प्रजातान्त्रिक छ, यसका संरचनाहरू प्रजातान्त्रिक छन्, अड्डा अदालत हाम्रा प्रक्रियाहरू सबै चाहिँ एउटा प्रजातान्त्रिक स्तरमा छन्। एउटा ठुलो पार्टीले के भन्छ भने होइन यो त बधुवा नै हुनुपर्छ। अब त्यसरी व्याख्या गर्यो भने त कहिले पनि तपाईँको एउटा समुचित रूपमा प्रजातान्त्रिक एउटा पद्धति अगाडि बढ्न सक्दैन।
हजुर।
यसमा भएको एकदम सोझो कुरो छ कि कानुन बमोजिम गर्नुपर्ने महाधिवेशन त्यो नभएको परिस्थितिमा अनि विशेष महाधिवेशनलाई ब्रह्मास्त्रको रूपमा प्रयोग गरिएको हो। अब ब्रह्मास्त्र गर्नेले तपाईँको त्यो के हो भने प्राविधिक जटिलताहरू छ, त्यस हुनाले प्रयोग नगरौँ भन्छ त, त्यो त गर्दछ।
हजुर,
बरु के छ भने हामी संस्थापन पक्षको दृष्टिकोणलाई हेर्नुहोस् त, भरे अदालत पनि पुग्ला यो कुरो, निर्वाचन आयोगमा पुग्ला
हो, अहिले चाहिँ सबैभन्दा बढी चिन्ताको विषय चाहिँ निर्वाचन आयोगले निर्णय दिन समय लगाउँछ कि पछि अदालतहरूमा पुग्छ कि भन्ने चाहिँ धेरैलाई लागेको छ।
हो। तर कसरी अब यो तपाईँले भनेको कुरो ठिक हो, किनभने कतिको चित्त बुझेको छैन। अदालत जाने प्रक्रिया हाम्रो देशको एउटा नियमित ग्यारेन्टेड प्रक्रिया हो। त्यसमा मलाई लाग्दछ त्यो कुरो गर्न सकिन्छ, तर अदालतमा कसरी यो कुरोलाई राख्नुहुन्छ? के हो भने हामी त्यो विशेष महाधिवेशनसँग वार्ता प्रक्रियामा इन्गेज हुन्छौँ, तारमतार हुन्छौँ, मागकोमा छलफल हुन्छ। अनि यदि यो गैरकानुनी प्रक्रिया थियो भने छलफलमा बस्न पाइन्छ त? त्यो अदालतमा पनि त बुद्धि भएका मान्छे बस्दछन्। न्याय गर्ने भनेको त धेरै कठोर एउटा प्रक्रिया हो। मान्छेले सम्बन्ध नाता गोता सबै कुरो बिर्सिनुपर्छ, अनि मात्र जे सही हो त्यो कुरोमा पुग्न सकिन्छ। त अदालतले भन्दैन तपाईँ यदि गैरकानुनी थियो भने यो गैरकानुनी महाधिवेशनका प्रतिनिधिसँग तपाईँ किन वार्तामा बसिराख्नुभयो? एउटा वार्ता होइन, दुईटा वार्ता होइन, तिनवटा वार्ता होइन, लगातार कति दिनदेखि भइरहेको छ। गैरकानुनी यदि कुनै प्रक्रिया र कुनै किसिमको कार्यविधि अवलम्बन गरिन्छ भने त्यसलाई हेर्ने दृष्टिकोणमा संस्थापनको एउटा प्रष्टता चाहिन्थ्यो नि त। अनि त्यो प्रष्टता हामी यहाँ देख्दैनौँ। मैले हेर्दाखेरि कानुनको विद्यार्थीका रूपमा हेर्दाखेरि मैले यसलाई गैरकानुनी देख्दिनँ। त कतिपय कुरा मैले भने प्राविधिक पक्षहरू हुन्छन्, तर प्राविधिक पक्ष भए पनि ती प्राविधिक पक्षहरू त्यति बलिया हुँदैनन् जति बलिया यो विधानको राजनैतिक पक्ष छ। त्यो राजनैतिक पक्ष भनेको विशेष महाधिवेशन हो, जसमा तपाईँको 40% न्यूनतम एउटा कोरुमको व्यवस्था भएको पद्धतिमा यत्रो ठुलो जनसहभागिता छ, मान्छेले चाहिँ उपस्थित भएका छन्, भाषण गरेका छन् र यो चाहिँ के हो भने संस्थापन विरोधी होइन भन्ने कुरो बारम्बार भनिएको पनि छ, कुर्सी खाली राखिएको पनि छ, अनि त्यसमा चाहिँ के भनेदेखि आह्वान पनि गरिएको छ। अब यो सबै कुरा हेर्दाखेरि विधानको कहीँ भायोलेसन भएको छ त के हो भने मैले अघि पनि भने कि नेपाली कांग्रेसको एउटा जहिले पनि खिचलो के छ भने जब महादेव हेर्नुहोस् त नेकपा एमाले हो, तपाईँ एउटा वामपन्थी पार्टी हो, यो त निर्वाचन विरोधी हो, यसको त जेनेसिस नै त्यस्तै छ। किनभने निर्वाचनले यदि प्रतिनिधित्व दिने भएको भए सर्वहाराको कन्सेप्ट किन आउँथ्यो? तर गरेर देखाइदियो 2 महिना हेर्नुहोस् को सानो अवधिमा। अब परिणाम के निस्क्यो, तपाईँ त्यससँग सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो गौण कुरा हो। तर जसले आफूलाई अल्टारमा राख्नुपर्ने हो उसले राखेर देखाइदियो नि आम जनतालाई, हेर मेरो विरोध चाहिँ गर्ने मान्छे को हुन् बुझ, किनभने पार्टी त मेरो कमान्डमा छ भनेर। त त्यो प्रजातान्त्रिक तौर तरिका त नेपाली कांग्रेसमा पनि चाहिन्छ र छिनोफानो राजनैतिक विषयवस्तुहरूमा यही महाधिवेशनले नै गर्ने हो। र महाधिवेशन जब अस्तित्वमा आइसकेपछि अब केन्द्रीय समितिको दाबी गर्न पाइन्छ त? त्यस्तो हुन्छ भनेको तपाईँ संसद अधिवेशनमा बसेको छ, संसदमा चाहिँ वैकल्पिक सरकार निर्माणको प्रक्रिया सुरु भइसक्यो, अब पुरानो सरकारले म यो चाहिँ हुन दिन्न, यो गैरकानुनी छ भनेर भन्न मिल्छ? मैले त एउटा के हो भने रुल अफ ललाई हेर्दछु त त्यो रुल अफ ल संस्थापन पक्षको फेभरमा छैन अहिले। र सानोतिनो कुराहरू मैले भने नि यो के भनेदेखि त्रुटिहरू हुन सक्दछ, किनभने यो विधान बनाउँदाखेरि पनि राजनैतिक मान्छेले बनाएका छन्। हामी जस्तो मान्छेले अलिकति कलम चलाएको भए तपाईँ त्यसमा त्यो जुन अहिले देखिएको प्राविधिक कुराहरू देखिनै थिएन। तर सत्य त त्यही नै हो नि कि संस्थापन विरुद्धको यो आन्दोलन हो, अनि आन्दोलन वैधानिक प्रक्रिया हो, त्यो वैधानिक प्रक्रियाले निर्णय गरेको छ। अब निर्णयबाट जसलाई हटाइएको छ, जो विस्थापित भएको छ, उसले नयाँलाई कारवाही गर्ने भनेर हुन्छ। अनि फेरि निर्वाचन आयोगले अब त्यो भने निर्वाचन आयोगमा त तपाईँले चिठी निवेदन दिँदाखेरि पनि उनीहरूले लिन्छन्, मैले दिँदा पनि लिन्छन्, संस्थापन भनिने पक्षले दिँदा पनि लिन्छन्, तर निर्णय गर्दा त उनीहरूलाई पनि कानुनको आधार चाहिन्छ। अनि यो महाधिवेशन झुटो हो भन्न सक्छ निर्वाचन आयोगले?
कसैले पनि भन्न सक्छ? अब यत्रो देशलाई एजुकेट गरेको छ, अँध्यारो कोठामा गरेको अशान्ति होइन। अब जसरी भएको छ त हामीले कानुनको नियमित प्रक्रियालाई चाहिँ स्वतः स्वीकार गरेको भए यी प्रक्रियाहरू चाहिँ अवलम्बन हुने थिएनन्। र त्यस हुनाले अब निर्वाचन आयोगको पनि, निर्वाचन आयोगलाई आज दिनुभयो भरे अब जब चुनाव चिन्ह र पार्टीको कुरा गर्दै हुनुहुन्छ त्यसमा कहीँ पनि समस्या छैन। सोझो गरी चुनाव चिन्ह पनि पार्टी पनि नयाँ नेतृत्वले अब लिड गर्दछ र अब नेपाली काङ्ग्रेसमा कुनै पक्ष छैन। यही संस्थापन पक्ष भनेको महाधिवेशनले तय गरिसक्यो। अब महाधिवेशन नै गैर कानुनी हो भन्ने तर्कमा त अब अदालतले हेर्ला है, अदालतले हेर्छ र कुनै पनि अदालतले यत्रो ठुलो प्रक्रियालाई यो झिनो सानो के भनेदेखि कति दिनको चाहिँ सूचना दिएको थियो, कति दिनमा जम्मा भएको थियो, आन्तरिक कार्यविधिहरू कसरी सम्पन्न भए भनेर हेर्दैन। हेर्नुहोस्, त्यसरी हेर्ने भएको भए त यो के हो भने संसदको आन्तरिक नियमावलीमा, संविधानकै व्यवस्थामा पनि संसदभित्रको प्रक्रिया पुरा भयो भएन भनेर कुनै अड्डामा प्रश्न उठाइने छैन भनेर लेख्ने थिएन नि त। किन लेखेको भने कि राजनीति गर्ने मान्छेहरूले प्राविधिकता मात्र हेर्दैनन् र जुन एउटा डिसाइसिभ प्रेसर हुन्छ टाइमको पनि, दृष्टिकोणको पनि, विरोधको पनि, त्यति माझ निर्णय गर्नुपर्छ। त निर्णय ठोस रूपमा भयो कि भएन भन्ने कुरो हेर्दछ अदालतले। तर अब यो सानोतिना कुरालाई हेरेर त्यसको वैधानिकतामा चुनौती दिन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
यसै पनि निर्वाचन आयोग भनेको तपाईँको यो यसको निर्णय चाहिँ यसले जे भएको छ त्यसका आधारमा के भन्न सक्छ भने यो तपाईँको आधिकारिक चिठी ल्याउनुहोस्, तिथिमिति मिलेन, छाप छैन, त कुरा प्रष्ट रूपमा आएन भन्न सक्दछ। तर महाधिवेशन को बारेमा उसले पनि प्रश्न गर्ला भन्ने जस्तो लाग्दैन। जो विदा भएका छन् उनीहरूको इस्यु त अदालतमा गएर राख्नुहोस् तपाईँले भन्छ। निर्वाचन आयोगमा त्यति कानुन पढेका मान्छे त छन्, त्यस हुनाले मैले त्यहाँनिर समस्या देख्दिनँ। हो, अदालतमा तपाईँले त्यो प्रश्नहरू उठाउन सक्नुहुन्छ र मजाले उठाउन सक्नुहुन्छ, तर अदालती प्रक्रिया भनेको
तर त्यो लामो भयो र छिनोफानो हुन समस्या भयो भने चाहिँ निर्वाचन नै प्रभावित हुन सक्ने हो कि भन्ने चाहिँ डाउट रहेछ।
मैले त्यस्तो देख्दिनँ। हेर्नु, अब कसैले केटाकेटीपन देखायो, अलिकति परिपक्वता दृष्टिकोणमा देखिएन भने अलग कुरा हो, तर मलाई लाग्दछ निर्वाचन आयोगले यस्तो निर्वाचन धेरै गराइसकेको छ र निर्वाचन आयोगसँग यी विषयहरूलाई ह्यान्डल गर्ने अनुभव पनि छ। यद्यपि अब महाधिवेशनकै कुरोलाई लिएर अब यत्रो ठुलो पार्टीको इस्युलाई उनीहरूले ह्यान्डल गर्नु परेको छैन, तर मलाई लाग्दछ अब निर्वाचन आयोगका लागि यो ठुलो एकदमै चाहिँ के भनेदेखि ड्यु कोर्सलाई चेन्ज गर्ने केस चाहिँ होइन।
हजुर, हामी अन्ततिर पनि छौँ, तर मैले अघि सुरुमा सम्बोधन गर्दाखेरि बीपीको विषयका अध्ययता पनि भनेको थिएँ। थोरै कांग्रेस पार्टी कुन बाटोमा हिँडेको छ भन्ने महसुस गर्नुभएको छ यति चाहिँ?
यस्तो छ, नेपाली कांग्रेस भनेको अब जुन रूपमा स्थापित गरिएको थियो, यसको जुन स्थापनाकालीन आदर्शहरू थिए जसका लागि लामो अवधिसम्म यसले सङ्घर्ष गरेको थियो, अब ती कुराहरू चाहिँ पुराना भएका छन्।
हजुर।
अहिलेको जुन सत्तामुखी सङ्घर्ष र जसरी पनि पावरमा बस्नुपर्छ भन्ने दृष्टिकोणले नेपाली काङ्ग्रेसलाई अब धेरै फरक पार्टीका रूपमा स्थापित गरिदिएको छ। अब नेपाली काङ्ग्रेसको आफ्नो एउटा जुन मैले भने स्थापनाकालीन आदर्शहरू थिए, त्योभन्दा पनि अहिलेको जुन जल्दो बल्दो एउटा नेपालको जुन वामपन्थी आन्दोलन छ हो, त्यसको प्रभाव नेपाली काङ्ग्रेसमा छ, जसरी पनि साथ जानुपर्दछ भन्ने कुरालाई बढी महत्त्व दिएको छ। यो रुल अफ ल के हो, यो केलाई चाहिँ हामीले विधिको शासन भन्दछन् र कसरी शान्ति र स्थिरताका लागि दीर्घकालीन आधारहरू तयार गर्ने। बीपी स्वयंले राष्ट्रिय मेलमिलापको एउटा चाहिँ उहाँको एउटा दृष्टिकोण थियो र एउटा अन्तत उहाँले देशका बारेमा, समाजका बारेमा भनेका कुराहरूका बारेमा अहिलेको पार्टीमा छलफल हुँदैन। अहिले क्रान्तिवीरहरू अलग ब्रिडका निस्कन लागे। तर अब नेपाली कांग्रेस भनेको धेरै ठुलो, मैले हिजो पनि केही चाहिँ मिडियालाई भनेको थिएँ कि यो नेपाली कङ्ग्रेसको कङ्ग्रेस भन्ने शब्द त्यो आन्दोलनकै प्रतिबिम्ब हो। त कङ्ग्रेस भनेर जुन सभालाई भनिन्छ, जुन कन्भेन्सनलाई भनिन्छ, त्यो त संविधान लेख्ने एउटा राजनीतिक बाटो मुलुकको तय गर्ने सभालाई भनिएको हो। त त्यही भनेको हुनाले जब सुरुमा अमेरिकीहरूले कङ्ग्रेस भनेर चाहिँ सुरु गरे आफ्नो चाहिँ फिलाडेल्फियाको चाहिँ संविधान निर्माण गर्ने जुन पद्धति मार्फत, त त्यो कन्भेन्सनको निरन्तरतालाई अनि नेपाली कङ्ग्रेसले पनि कङ्ग्रेस भनेको हो। त अब हामी त्यो कङ्ग्रेस चाहिँ छुट्यो यसमा। त अहिले चाहिँ के भनेदेखि र त्यसको सबैभन्दा महाकङ्ग्रेस भनेको त महाधिवेशन नै हो। अब ऊ हिँडिसकेको छ, हामी प्राविधिक रूपमा कुरा गर्दैछौँ। मलाई लाग्दछ त्यति गर्नु जरुरी छैन। अब बधाई दिने हो र भन्ने हो। हिजोसम्म एउटा बडो ठुलो अवसर थियो। त्यो अवसर भनेको के भने कि नयाँ चाहिँ एउटा संरचना आउँदाखेरि पुरानोको लिगेसी बोकेर आउँछ, आवाज लिएर आउँछ। पुरानोको जुन सङ्घर्षका गाथाहरू छन्, उसले समाजलाई चाहिँ आफ्नो आदर्शलाई कार्यान्वयन गर्दा पाएका अनुभवहरू छन्, त्यो नयाँलाई ह्यान्डओभर गर्दछ। त्यो ह्यान्डओभर गर्ने र आशीर्वादसहित बिदा हुने जुन एउटा पद्धति थियो, त्यसबाट अहिलेको संस्थापन पक्ष विमुख भएको छ र जुन कानुनको त्यान्द्रो ओढिँदैछ त्यसले काम गर्दैन। हेर्नुहोस् किन गर्दैन भने हामीले जनतालाई दिग्भ्रमित गर्छौँ, आफूलाई सेल्फ राइटियस एउटा पर्सपेक्टिभ दिन सक्दछौँ, तर अड्डा अदालतले चाहिँ अधिकारमुखी भाकालाई हेर्दछ र त्यसका लागि सबै कुरो चाहिँ कम्प्रोमाइज गर्छ। कोर्ट भनेको अधिकारमुखी संस्था हो र त्यहाँनिर यो जुन डिसाइसिभ प्रेसर छ चाहिँ उत्तराधिकारीको हो, त्यो प्रेसरलाई धान्न नसकेको कुरालाई अदालतले पनि बुझ्छ। त यो वैधानिकताको इस्यु छैन यहाँ।
हजुर, हस्, हामी अन्तमै आयौँ। एकदमै धेरै जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यो समयका लागि पनि
धन्यवाद। धन्यवाद, नमस्ते।
हस्।